बुधबार भएको कटहरिया नगरपालिकाको नगरसभाको बारेमा नगर प्रमुख र कर्मचारीले उपप्रमुख नुरजहाँ खातुनसँग समन्वय नै गरेनन्। उपप्रमुख खातुनले नगरपालिकाको काम र योजनाको बारेमा जान्न खोज्दा समेत प्रमुख प्रशासकीय अधिकृत र लेखापालले नटेर्ने तथा कुनै जानकारी नै नदिने गरेको बताउँछिन्।
हाकिमजीसँग कतिचोटि मैले भनिसकेको छु कि न्याय समिति सञ्चालन गर्नु, त्यसको प्रक्रिया पुगाएर उहाँले भन्नुभएको छ कि तपाईँ बसेर एउटा कर्मचारी दिइरहेको छु, बसेर काम गर्नु। त्यस्तो हुन्छ? न्याय समिति चल्छ जबसम्म कानुनी सल्लाहकार त्यसमा दिनुपर्छ, हाकिम कर्मचारी दिनुपर्छ, सबै प्रक्रिया गरेर तब त न्याय समिति चालु हुन्छ।
खातुनको मात्रै होइन, रौतहटका अधिकांश स्थानीय तहमा उपप्रमुखको जिम्मेवारीमा रहेकाहरूको अवस्था एउटै रहेको छ। हिसाब किताब माग्दा कर्मचारीले दिँदैनन् भने नगर प्रमुखले समेत जिम्मेवारी र कानुनले दिएका अधिकार समेत प्रयोग गर्न दिँदैनन्। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी आदेश 2074मा उपप्रमुखलाई सम्बन्धित कार्यपालिकाको न्यायिक समितिको संयोजक, योजना अनुगमन मूल्याङ्कन समितिको संयोजकको जिम्मेवारी दिएको छ। त्यस्तै राजस्व बजेट परामर्श समितिको संयोजक, विकास बजेट सिलिङ गर्ने समितिको संयोजक लगायतका अधिकारहरू दिए पनि सोको कार्यान्वयन हुन सकेको छैन। विभिन्न प्रतिष्ठान तथा संस्थालाई जथाभावी रकम बाँडेको आरोप पनि उनको छ। नगरपालिकाको कार्य सम्पादनका विषयमा प्रमुख र उपप्रमुख बीच बेला बेलामा विवाद समेत हुने गरेको छ।